भारत अनि नेपालको सम्बन्धलाई अझै मजबुत पार्ने, रेड पान्डालाई कसरी कन्जर्भेसन गर्न सकिन्छ, साथै इको टुरिज्मलाई पनि बढावा दिने उद्देश्यले चाहिँ तेस्रो रेड पान्डा फेस्टिभल यसपालि इलामको सन्दकपुरमा भइरहेको छ। अनि यो सन्दकपुरमा हुने 3 तारिकदेखि 6 तारिकसम्मको यो जुन फेस्टिभलमा चाहिँ भारतका पनि धेरै पर्यटकहरू, यहाँका जो पर्यटन क्षेत्रमा कार्य गर्ने संस्थाहरू साथै मिडियाकर्मीहरूको लागि पनि त्यस फेस्टिभलमा चाहिँ सहभागी गराउने नेपाल सरकारको उद्देश्य रहेको छ। नेपाल सरकारको पर्यटन विभागले यसपालि भव्यताको साथमा चाहिँ यो फेस्टिभल मनाइरहेको छ। विगतको वर्षहरूलाई हेरेर यसपालि यो फेस्टिभलमा चाहिँ रेड पान्डा ट्रायल पनि गराउने उहाँको उद्देश्य रहेको छ। अनि यो फेस्टिभलमा सबैलाई निमन्त्रणा गर्ने पनि आज सिलगढीमा आएर उहाँले पत्रकार सम्मेलन गर्नुभएको छ र पत्रकार सम्मेलनको दौरानमा पर्यटन विभागका काकरभिट्टाका कार्यालयका प्रमुखहरूले के भन्छन्, हेर्दै गर्नुहोला।
हाम्रो खास चाहिँ राजनीतिक सिमानालाई अलिकति पर सारिदिने हो भने हाम्रो अरू भौगोलिक र सांस्कृतिक सिमानाहरूको चाहिँ कुनै त्यसको सिमाना हुँदैन, त्यो अनन्तसम्म रहन्छ। यो रिजन भनेको चाहिँ नेपाल भारत बिचको सम्बन्ध, यो रिजन भनेको चाहिँ यो जुन छ यो क्षेत्र, यो भौगोलिक अथवा राजनीतिक रूपले उसले मात्रै यसलाई चाहिँ पुष्टि गर्दैन। यो चाहिँ सामाजिक र सांस्कृतिक सम्बन्धले यसको चाहिँ आधार तयार गर्छ र यसको लागि चाहिँ हामी बिच रहेको जलवायु, होइन, हाम्रो वन जङ्गल, जीवजन्तु, वन्यजन्तुहरू चाहिँ यसको कुनै राष्ट्र हुँदैन, यसको कुनै भूगोल हुँदैन, यसको कुनै नागरिकता हुँदैन। यो चाहिँ सबैतिर चर्ने, यो सबैतिर फैलिने चिज हो। त्यस कारणले गर्दा यसको साझा, हाम्रो यसको संरक्षण चाहिँ साझा चासोको विषय बन्नुपर्छ र साझा चासोको विषय बन्नको लागि दुईतिरै नेपाल र भारतमा सक्रिय रहेका विभिन्न सङ्घ संस्थाहरू, एक्टिभिस्टहरू लगायतका चाहिँ अभियन्ताहरूले चाहिँ यसलाई अपनत्व ग्रहण गर्नुपर्छ। यो भनेर चाहिँ हामीले यो रेड पान्डा फेस्टिभलको आयोजना गरेको हो र यसको लागि चाहिँ साझा स्वामित्व निर्माण गरौँ भन्ने हाम्रो मूल उद्देश्य हो। त्यस कारण पनि सिलगढीको यो प्रेस कन्फरेन्स चाहिँ हाम्रो यहाँको एक्टिभिस्टहरूसँगको मिटिङ चाहिँ यो साझा समस्या हो र यसलाई साझा वन्यजन्तुहरूलाई साझा रूपमा चाहिँ हामीले संरक्षण गर्नुपर्छ भन्ने हो। र यो वन्यजन्तु जलवायु चाहिँ साझा भइसके पछाडि मान्छे बिचको सम्बन्ध पनि त्यसले मजबुत बनाउँछ।
चाहिँ खासमा योभन्दा अगाडि पनि धेरै विषयवस्तुहरू आइसकेका छन् र खास गरी यो पर्यटनलाई केन्द्रित गरेर हामीले यो फेस्टिभलको आयोजना गर्ने गरेका छौँ। दुईटा चाहिँ सम्पन्न भइसकेका छन्। त्यो सम्पन्न भइसक्दाखेरि हामी अहिले पछिल्लो समयमा चाहिँ हाम्रो पर्यावरणीय हिसाबले चाहिँ त्यसलाई जगेर्ना गरेर जानुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको छ। र यसलाई चाहिँ हामीले यो अहिले हामी जहाँ गफ गरिरहेका छौँ, यो तल्लो भागमा आउने चाहिँ विभिन्न मुहानहरूको स्रोत नै त्यही हो। त्यसैले त्यो क्षेत्रको संरक्षण जबसम्म गर्न सकिएन, जस्तो सिमलिला नेसनल पार्कको अघि राजदाले कुरा गर्नुभयो, त्यसै गरी त्यो सिमलिला नेसनल पार्कसँग रिलेटेड भएर बसेको यो भूमि, हजुरको यो सिलगढी, त्यहाँ यहाँ आउने स्रोत पनि त्यहीँबाट हुन्छ। त्यसैले त्यसको संरक्षण गर्नुपर्छ र त्यसलाई हामीले संरक्षण गर्दै अलिक विकसित गरेर लिएर जानुपर्छ भन्ने उद्देश्यले त्यो काम गरिएको हो। र पर्यटन क्षेत्रको विकासमा चाहिँ पब्लिक टु पब्लिक रिलेसन जुन कायम गरिएको छ, त्यसलाई पनि उताको मान्छेले यताको विषयवस्तु जान्ने र यहाँ पर्यटकीय हिसाबले आउने र यताको मान्छे पनि उता जाने जुन अवसर हुन्छ, त्यसलाई हामीले छोटकरीमा भन्दा प्रकृतिले दिएको वरदानमा हामी घुम्न लागिरहेका छौँ। त्यो प्रकृतिले दिएको वरदानलाई संरक्षण गरेर राख्नु चाहिँ अहिलेको पुस्ताको दायित्व हो। त्यसकारणले यस्ता फेस्टिभलहरूको आयोजना गरिएको छ।
र हामी यो क्रस बोर्डर टुरिज्मलाई जुन हाम्रो चाहिँ नेपाल र भारतको एउटा पारिवारिक सम्बन्ध, दुई देशभन्दा पनि पारिवारिक सम्बन्ध छ, यो पारिवारिक सम्बन्धलाई अझ बलियो बनाउँदै यो क्षेत्रको कन्जर्भेसनलाई अझ बढी सक्रिय बनाउनका लागि बनाउँदै र यो क्षेत्रको वन्यजन्तु वासस्थानलाई संरक्षण गर्दै हामीले भविष्य चाहिँ हाम्रो पर्यटनबाट छ र कन्जर्भेसनबाट छ र वन्यजन्तुबाट छ है उच्च पहाडमा पनि भनेको हिसाबले चाहिँ यो रेड पान्डा महोत्सव आयोजना गरिएको हो। र यो रेड पान्डा महोत्सव चाहिँ सन्दकपुर गाउँपालिकाले लिड गरिरहेको अवस्था छ र सन्दकपुर गाउँपालिकाले पूर्वी नेपालमा खस्कँदो वन जङ्गल पर्यटन, वाइल्ड लाइफ टुरिज्म जसरी खस्केको छ त्यसलाई लिड गर्ने र कन्जर्भेसनको क्षेत्रमा सबैभन्दा बढी अग्रसरता लिने उद्देश्यले चाहिँ हामीले यो कन्जर्भेसनको क्षेत्रमा काम गरिरहेका छौँ।
यो रेड पान्डाको महोत्सव हामी गरिराखेको छु। रेड पान्डा महोत्सव गर्ने कारण चाहिँ के रहेछ कि हाम्रो दुईपट्टि, किन हाम्रो इन्डो नेपाल दुईपट्टि हाम्रो रेड पान्डा हेबिट्याट छ। यो हेबिट्याटमा रेड पान्डा मात्रै नभएर यसमा अलग अलग किसिमको हाम्रो अरू जस्तो एकदम हाम्रो स्यालामेन्डर पनि पाउने यो हेबिट्याटमा। यो हेबिट्याटमा हाम्रो अलग अलग जो हाम्रो एकदम इकोलोजिकली एउटा फ्रेजाइल एरिया हो। अलरेडी हाम्रो इन्डियापट्टि बङ्गालको तर्फमा दार्जिलिङ डिस्ट्रिक्ट कर्नरमा हाम्रो यहाँ सिङ्गालिला नेसनल पार्क छँदैछ। सिङ्गालिला नेसनल पार्कमा हाम्रो वेस्ट बङ्गालको मेनली ट्रेकर्सहरू धेरै आउनुहुन्छ। हाम्रो हिँडाइ चाहिँ हाम्रो बङ्गाल पोर्सनमा हुन्छ, बसाइ चाहिँ हाम्रो नेपाल पोर्सनमा हुन्छ। गर्दाखेरि इलाम डिस्ट्रिक्टमा बसाइले गर्दाखेरि चाहिँ हामी धेरै वर्षदेखि हामी नेपाल र इन्डियाको बिचमा पिपल टु पिपल रिलेसन कन्जर्भेसनको लागि यो चाहिँ हाम्रो विशेष गरेर यो रेड पान्डा हेबिट्याटलाई बचाउनुको लागि कसरी हामी टुरिज्मलाई अगाडि राखेर हामीले बढ्नु सकिन्छ भन्यो भने चाहिँ नेपालपट्टि पनि हामीले पर्यटनलाई, यो छ हाम्रो इको टुरिज्मलाई, पर्यटनलाई चाहिँ हामी कसरी पपुलर बनाउनेमा त्यहाँ लोकल मान्छेहरूको पनि हामी सहभागिता, किन त्यहाँ विशेष गरेर हाम्रो सामुदायिक वनहरू छ, सामुदायिक वन र त्यहाँ रेड पान्डाले पानी खाने त्यहाँ स्विट वाटरको वाटर बडिज पनि त्यहाँ खनिराखेको छ लोकल समुदायबाट। गर्दाखेरि चाहिँ हाम्रो रेड पान्डा हेबिट्याटलाई दुईपट्टि राखेर हामी कसरी हाम्रो कन्जर्भेसनलाई एचिभ गर्नु सकिन्छ र लाइभलीहुडको विषय लिएर लाइभलीहुडमा विशेष गरेर यो एरियामा हाम्रो याकको लागि प्यास्चर्सहरू रहेछ। यो प्यास्चर्स चाहिँ याक चाहिँ एकदम लामो मुभमेन्ट चाहिँ गर्नुपर्ने, कति बेला चाहिँ हाम्रो स्याङ्चुरी एरियामा, प्रोटेक्टेड एरियामा हाम्रो गोठालाहरू बस्नु चाहिँ अप्ठ्यारो हुन्छ। उनीहरू चाहिँ हाम्रो स्याङ्चुरी एरिया, प्रोटेक्टेड एरियाबाट बाहिर बस्नुपर्छ। फेरि त्यो सँगसँगै यो एरियामा पनि रेड पान्डा र अरू अरू जुन हाम्रो इकोसिस्टमको हाम्रो अरू एनिमल्सहरू छ, तिनीहरूको पनि मुभमेन्ट यहाँ हुन्छ। र यो इकोसिस्टम छैन भने चाहिँ हाम्रो माथिबाट जति पानीहरू हामी इन्डिया र नेपालमा हाम्रो तल बस्ने हाम्रो कम्युनिटीले पाइराखेको छ, समुदायहरूले पाइराखेको छ, त्यो पनि सायद हामी पाउने थिएन।